यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता दीपक खड्का हुनुहुन्छ। दीपकजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद, नमस्कार।
अब नेपाली कांग्रेस फुट्यो, आज आधिकारिक रूपमा फुट्दैछ र बन्द सत्रले एउटा नेतृत्व चाहिँ चयन गर्दैछ। विशेष महाधिवेशनले गगन थापालाई सभापति बनाएर जाँदैछ भन्ने कुरा बाहिर आइराखेको छ। कांग्रेस के एक भएर जान सक्ने आधार छ?
किन नहुने? हेर्नुहोस्, कांग्रेस पार्टी फुट्दैन। पहिलो कुरा त सबै तह चाहिँ छलफलहरू चलिराखेका छन् र सम्भवतः अहिले बिहानमा यी सबै कुराहरूको एउटा निष्कर्ष निक्लिन्छ। अब आदरणीय सभापतिज्यूले हदैसम्मको लचिलो हुने भन्ने कुरा गर्नुभएको छ र उहाँ चाहिँ माओवादी द्वन्द्वलाई सेटलमेन्ट गरेको पार्टी हो यो, होइन?
कसरी फुट्दैन जस्तो तपाईँले भन्नुभएको छ, कांग्रेस पार्टी फुट्दैन,
र शान्तिना कुराहरूमा नअल्झेर कुरा टुङ्ग्याउने, जो भए पनि दुवैतिरका साथीहरू नेपाली काङ्ग्रेसकै साथीहरू भएका कारणले देखिएका समस्याहरूको समाधान गरेर अगाडि बढ्नुपर्छ भन्नुभएको छ स्पष्ट रूपमा। त्यसो भएका कारणले पार्टी फुट्दैन भन्ने कुरा म तपाईँलाई आश्वस्त पार्न चाहन्छु र अहिले केही बेरमा हामीहरू बस्छौँ, सहमति हुन्छ।
केही बेरमा सहमति हुन्छ, आजै सहमति हुन्छ।
अब कसैको पनि मान मर्दन, खास गरेर सभापति आदरणीय सभापतिज्यूको यति लामो राजनीतिक इतिहास बोकेको व्यक्तित्वको कुनै पनि हिसाबले मान मर्दन नहुने गरी छलफल गरेर टुङ्ग्याएर यसलाई एक ढिक्का बनाइन्छ
त्यसो भए शेरबहादुर देउवाले सभापति पद चाहिँ छोड्नुहुन्छ, चुनाव लड्न नलड्ने?
पार्टीलाई। अहिले उहाँ सभापति नै हुनुहुन्छ। अहिले सभापति छोड्नुपर्ने गर्नुपर्ने भन्ने विषय त्यहाँ पुगिरहने पर्दैन। जो भन्ने एकजना हामीले यसै पनि महाधिवेशनको मिति तय गरिसकेका छौँ। त्यसो भएको कारणले त्यस बिचबाट कुनै निकास निकालिन्छ, अनि त्यसरी नै पार्टी अगाडि बढ्छ।
होइन, निकास त निकालिन्छ, तर कसरी निकालिन्छ क्या, त्यसको आधारै दिन सक्नु भएन त।
त्यो त तपाईँले पछि थाहा पाइहाल्नुहुन्छ नि, अहिले सबै कुरा तपाईँलाई भनेर त कहाँ हुन्छ।
होइन, तपाईँले भनिदिनु भयो भने सजिलो हुन्छ नि। लाखौँ मान्छेहरूले नेपाली बस सुनिरहेछन्।
होइन, त्यो केही घन्टा पछाडि तपाईँहरूले थाहा पाउनुहुन्छ।
केही घन्टा भनेको ठ्याक्कै भन्नुहोस् न, 2-3 घन्टाभित्रमै सहमति हुन्छ आज?
अहिले म यति 9 बजे 9:30 बजेभित्रमा तपाईँले सुखद समाचार सुन्न पाउनुहुन्छ यस विषयमा।
9:30 बजीभित्रमा सुखद समाचार, पार्टी एकता भएको, विशेष महाधिवेशनलाई अपनत्व पनि लिने।
हजुर हजुर, होइन, ती छलफलमा सबै कुराहरू आएकै छन्, त्यसको सहमति हुन्छ। कसैको पनि मान मर्दन नहुने गरी, खास गरेर सभापतिज्यूको मान मर्दन नहुने गरी सबै पार्टीकै साथीहरू भएका कारणले एउटा निष्कर्षमा पुगिन्छ।
कुन मोडलमा सहमति हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ?
त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ।
मोडलको मापदण्डहरू होइन, तपाईँले भनिदिनु भयो हुन्थ्यो नि त। खास गरी जनता जान्न चाहन्छन्, सुन्न चाहन्छन्।
होइन, त्यही त मैले भने नि, मान मर्दन नहुने गरी सबै साथीहरू नेपाली काङ्ग्रेसकै भएका कारणले शान्तिना कुराहरूलाई बिर्सिएर ठोस कुरामा सहमति गरेर अगाडि बढ्छ।
त्यो मानमर्दन भनेको चाहिँ सभापतिको नगर्ने, गगन थापाको नगर्ने, विन विन सिचुएसनमा जाने हो ठ्याक्कै।
होइन, यो छलफलका विषयले तय कुराले चाहिँ तय गर्ने भएको कारणले सबै कार्यकर्ताहरूको शिर उच्च रहने गरी, कसैको मान मर्दन नहुने गरी नै निष्कर्ष निकालिन्छ है।
शेरबहादुर देउवा पछि हट्न तयार हुनुभयो अब ठ्याक्कै दीपकजी।
अहिले मैले यति मात्रै भने, यो अघि पछि भन्ने हुँदैन पार्टीमा, सबै अघि बढ्ने हो, कोही पछि भन्ने हुँदैन है।
त्यसो भए एकता हुन्छ।
हुन्छ, म यति कुरा गरेँ है त। हस्, धन्यवाद।
ल, thank you so much.
यो हो नेपाली रेडियो